नेपालको कुनै एउटा गाउँमा अवस्थित यो खाली घरलाई एउटा बिम्बको रूपमा लिन सकिन्छ। सहजै अनुमान गर्न सकिन्छ, घरमा यी थुप्रै कोठाहरूमा कुनै बेला परिवारका सदस्यहरू भरिभराउ थिए भनेर। तर अहिले यो घर, आँगन र आँगनसँगैको बारी बगैँचाको अवस्था के छ स्वयं यी दृश्यहरूले नै बयान गरिरहेका छन्। प्रकृतिको एउटा नियम गजबको हुन्छ। मानिसले जब प्रकृतिसँग जमिन र पानी लिएर आफ्नो सुविधा अनुरूप ढाल्छ, प्रकृतिलाई त्यो स्वीकार्य हुन्छ। तर शर्त के हुन्छ भने उसले उपभोग गरिन्जेलसम्म मात्र। तर जब प्रकृतिसँग लिएका ती सबै वस्तु प्रयोगविहीन हुन थाल्छ, प्रकृतिले फेरि त्यसलाई आफू अनुकूल बनाउँदै लैजान्छ। अहिले यो घरको अवस्था ठिक त्यस्तै छ। अझै केही समय यहाँ मानव गतिविधि नहुने हो भने यी संरचनाहरूमा प्रकृति अझै हावी हुँदै जाने निश्चित छ। यी घरहरू र वरपरका वातावरणले पनि आफ्ना युवालाई देशले अडाउन नसकेपछि उनीहरू विदेशीको कथा बयान गर्दैछन्। के कोही बाँकी छ यो गाउँमा? वास्तवमा गाउँहरू युवाविहीन भइसके, भएकाहरू पनि जाने तयारीमा छन्।
जाने क्रम त जारी नै छ र गएपछि पनि हजुरको अब एक मुष्ट अब एक लगत्तै गइदिने, त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब कमै मात्रामा हजुरले अब युवा जनशक्तिहरू चाहिँ यस ठाउँमा गर्नको लागि चाहिँ कमै भेटाउन सक्नुहुन्छ।
वृद्ध वृद्धा र बालबालिका मात्र रहने 10 वा 15 वर्षपछिको कल्पनाको छनक आजैबाट देख्न थालिसकिएको छ। हात हातमा पुगेका मोबाइल फोन र गाउँ गाउँमा पुगेका टावरहरूले थोरै भए पनि राहत दिएकै छ। कमसेकम टाढा रहेका सन्तानहरूसँग तिनीहरूका वृद्ध आफन्तहरूले कुराकानीसम्म भए पनि गर्न पाएका छन्। उनीहरूलाई आफ्नो विविध भावना पोख्न पाएका छन्। तर के गाई वस्तु र वृद्धजनहरू मात्रको उपस्थितिले गाउँ गाउँ जस्तो अनि देश देश जस्तो हुन सक्छ त? के हुन्छ जब देश खाली हुँदै जान्छ? के हाम्रा गाउँहरूमा देशभित्रै केही गर्ने अठोट बोकेका युवाहरू नै छैनन् त? के सबै युवाको मनस्थिति विदेश पलायन हुने नै हुन्छ त?
विदेश पलायन हुने अब मेरो पनि मनमा चाहिँ कता कता चाहिँ अब त्यो सोच चाहिँ आउँछ र पनि अब हेरौँ सर, यो ठाउँमा गर्दा गर्दै पनि भइदिएनछ भने चाहिँ अब आउने दिनहरूमा म पनि जान सक्छु होला।
प्रश्न उठ्छ, आफ्नै देशमा गर्दा गर्दै पनि किन केही हुन सकेन?
LIC Nepal presents
सत्कमय।